ढकाल भन्ने व्यक्तिले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिए, म नेपालको जे पनि दिन सक्छु भनेर चाहिँ रवि लामिछानेले भन्नुभयो अरे, होइन?
अब मर्ने।
त्यसलाई चाहिँ तपाईँको काट्नको लागि रवि लामिछानेज्यूले सार्वजनिक वक्तव्य गर्नुभएको, इन्टरभ्यू दिनुभएको त मैले सुनिनँ। त्यसो भएको कारणले गर्दाखेरि स्वाधीनताको पक्षमा घन्टी पार्टीले बोल्दैन भन्छु म चाहिँ। अहिले तपाईँको भारतीय नम्बर प्लेटको गाडी पनि प्रयोग गरिराख्नु भएको छ उहाँहरूले थुप्रो, होइन?
हो।
नेपालमा चुनाव हुन्छ, भारतीय गाडी के र किन लिएर प्रयोग गर्नुपर्ने? कि उताबाट स्पोन्सर भएको पार्टी हो त्यो? प्रश्न गर्न चाहन्छु, यसको उत्तर मलाई चाहिन्छ।
चाहिन्छ।
सुर्खेतबाट मैले तपाईँको ठाडो प्रश्न गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, प्रश्न को छ त्यसलाई चुन्नुहोस् तपाईँहरूले। हर्क साम्पाङको पनि त्यस्तो कुनै छ भने भन्दा हुन्छ, कसैले आमसभाबाट नेताहरूलाई पनि भनिदिँदा हुन्छ, म त्यसको उत्तर दिन्छु, एक घन्टाभित्र दिइहाल्छु, होइन? तर उहाँहरूलाई मैले प्रश्न सोधेको छु थुप्रो, हाम्रो कुलमानजीलाई सोधेको छु, हाम्रा चाहिँ बालेनजीलाई पनि सोधेको छु थुप्रो, उहाँहरूले प्रश्न दिनुभएको छैन। हिजो जेनजीको आन्दोलन भयो, होइन? यहाँ थुप्रै जेनजी हुनुहुन्छ है, त्यो जेनजीको तपाईँको चाहिँ अन्त्येष्टिमासम्म गएनन् साथीहरू, कपाल खौरेर दुःख भोग्ने मान्छे हो हर्क साम्पाङ चाहिँ, होइन? जेनजीको आन्दोलनले देश तपाईँको चाहिँ तहस नहस भएको बेला, अब कता हो के हो भन्ने बेलामा 3 करोड नेपालीमा एकजना मात्रै थियो क्या यो देश सम्हाल्न जान्छु भनेर निस्केको म, होइन? तर त्यतिखेर थुप्रै मान्छेले मलाई खिचेट्युरी गर्नुभयो, केही छैन, मलाई मतलब छैन यो तपाईँको, म सत्य कुरालाई बोल्छु, होइन? मैले अघि भने नि त्यो घन्टाघर म घन्टाघरै हो भन्छु, यो संसारभरिको सबै मान्छे आएर त्यो भनेको चाहिँ घन्टाघर होइन, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि होइन अर्कै कुरा हो है, त्यो चाहिँ पहाड हो भनेर कसैले भन्न लाउँछ भने म भन्नेवाला छैन। किनभने यो देशमा यस्तो नेतृत्वको खाँचो छ जो इमान्दार होस्, है, जो पौरखी होस्, जो सत्य कुरा बोल्न नडराओस्, होइन? त्यस्तो खालको तपाईँको चाहिँ निडर नेतृत्वको खाँचो छ। कसैको प्रभाव र दबावमा होइन तपाईँको सत्य कुरालाई चाहिँ असत्य भन्ने, कालोलाई सेतो भन्ने किसिमको चाहिँ नेतृत्व चाहिएको हो। र यहाँ त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्तो एउटा नेतृत्वको खोजी गरोस् सुर्खेतले, त्यस्तो एउटा पार्टीको खोजी गरोस् जसले साँचोलाई साँचो भन्छ, है, विदेशी प्रभुलाई ढोगेर होइन, नेपाली जनताको घर दैलोमा धाएर चुनाव लड्छु हामी, है। हामीलाई छैन चुनावको अगाडि भारत पनि जानु छैन, चीन पनि जानु छैन, हामी आउँछौँ, सुर्खेत आउँछौँ, तपाईँको घर दैलो र तपाईँको गाउँ गोठमा आउँछौँ हामी। किनभने शक्तिको स्रोत भनेको नेपाली जनता हो, सार्वभौम नेपाली जनता हो भन्ने हामीलाई तपाईँ राम्रोसँग थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि यो आउँदो चुनावमा विदेशी शक्तिले होइन, स्वदेशी नेपालीको मतदानले सरकार गठन गर्नुपर्छ र त्यो सरकार गठन गर्दै गर्दा चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्छु म। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्।